शान्ति सुरक्षाको व्यवस्था तथा प्रतिनिधि सभा निर्वाचनको तयारी सम्बन्धमा आगामी फागुन 21 गतेको लागि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षा व्यवस्थालाई प्रभावकारी, व्यवस्थित, भरपर्दो र विश्वसनीय बनाउन गृह मन्त्रालयको शान्ति सुरक्षा महाशाखा प्रमुखको संयोजकत्वमा चारवटै सुरक्षा निकायका प्रतिनिधि सदस्य रहने गरी गठित कार्यदलले मिति 2082 कार्तिक 30 गते केन्द्रीय सुरक्षा समिति समक्ष तयार गरी पेश गरेको एकीकृत निर्वाचन सुरक्षा योजना 2082 स्वीकृत गरी उक्त योजना चारवटै सुरक्षा निकाय र सबै जिल्ला प्रशासन कार्यालयहरूमा पठाई कार्यान्वयनको चरणमा रहेको छ। निर्वाचन सुरक्षा योजना 2082मा प्रदेश स्तरमा प्रदेश प्रमुख सचिवको संयोजकत्वमा प्रदेश स्थित सबै सुरक्षा निकायका प्रमुखहरू र आन्तरिक मामिला हेर्ने मन्त्रालयका सचिव सदस्य साथै सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी आमन्त्रित रहने गरी प्रदेश कमान्ड पोस्ट तथा निर्वाचन सेल गठन गरी निर्वाचन सुरक्षा व्यवस्थापनमा सक्रिय रूपमा प्रभावकारी भूमिका निर्वाह गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा लेखी पठाइएको। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्न सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउने सम्बन्धमा चारवटै सुरक्षा निकायहरूबाट समन्वयात्मक रूपमा निर्वाचन लक्षित गस्ती पेट्रोलिङ गरिएको, जोइन्ट पेट्रोलिङ गरिराखेका छौँ। जेनजी युवा पुस्ताद्वारा भएको प्रदर्शनका क्रममा मुलुकका विभिन्न भागमा सुरक्षा निकायको साथबाट हराएका हतियार र खरखजाना फिर्ता ल्याउन सबै सुरक्षा निकायहरूले सूचना आदान प्रदान गरी कार्ययोजना बनाई संयुक्त रूपमा प्रभावकारी सेक्युरिटी अपरेसन सञ्चालन गर्न जिल्ला सुरक्षा समितिलाई निर्देशन दिई कार्यान्वयन गरिएको हालसम्म 723 थान हतियार फिर्ता ल्याइएको। जेनजी आन्दोलनको क्रममा कारागार तथा बन्दीगृहबाट भागेका फरार भएका 14,554 कैदीबन्दी मध्ये 9,697लाई फिर्ता ल्याइसकिएको छ। साथै बाँकी 4,857 कैदीबन्दीलाई फिर्ता ल्याउन विशेष अपरेसन सञ्चालन गरिएको छ। भाद्र 23 र 24 गतेको घटनासँग सम्बन्धित अपराधमा संलग्न मध्ये कुल 595 जनालाई पक्राउ गरिएको तथा 283 जनालाई विभिन्न कसुरमा मुद्दा दर्ता गरिएको अवस्था रहेको छ। आगामी निर्वाचनको समयमा सेना परिचालनको लागि रक्षा मन्त्रालयमा लेखी पठाई राष्ट्रिय सुरक्षा परिषदबाट निर्णय समेत भइसकेको अवस्था छ। जिल्लागत र प्रदेशगत सुरक्षा चुनौतीहरू र अवस्थाको जानकारीका साथै सुरक्षा तयारीका लागि सातै प्रदेशमा निर्वाचन लक्षित प्रदेश स्तरीय सुरक्षा गोष्ठी गर्ने केन्द्रीय सुरक्षा समितिको निर्णय बमोजिम लुम्बिनी प्रदेशमा प्रदेश स्तरीय सुरक्षा गोष्ठी सम्पन्न भइसकेको र बाँकी प्रदेशहरूमा पनि पौषभित्र सम्पन्न गर्ने गरी तयारी भइरहेको अवस्था छ। निर्वाचनलाई ध्यानमा राख्दै सुरक्षा निकायको सुदृढीकरणको लागि नेपाल प्रहरीतर्फ नियमित बजेटबाट 156वटा र थप बजेटबाट 106वटा गरी कुल 262 थान सवारी, सशस्त्र प्रहरीतर्फ नियमित बजेटबाट 59वटा र थप बजेटबाट 50वटा गरी कुल 109 सवारी र राष्ट्रिय अनुसन्धान विभागतर्फ थप 6वटा सवारी खरिदको लागि स्रोत सुनिश्चित गरी खरिदको प्रक्रिया अगाडि बढाइएको छ। जेनजी युवा पुस्ताद्वारा भएको प्रदर्शन पश्चात विकसित भएको घटनाक्रम र परिवर्तनसँगै समाजमा घट्ने र घट्न सक्ने उच्छृङ्खल गतिविधिहरू भए गरेको देखिएमा अथवा केही समस्या परेमा सोको सहजीकरण गर्न मोबाइल नम्बर 9851360603 सहितको सहायता कक्ष हेल्प डेस्क गृह मन्त्रालयमा स्थापना गरिएको छ। आगामी प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै तथा देशको समग्र शान्ति सुरक्षालाई ध्यानमा राख्दै यो सरकार बने यता असोजमा 2 पटक र कार्तिकमा 2 पटक गरी कुल 4 पटक केन्द्रीय सुरक्षा समितिको बैठक बसी निर्वाचन सुरक्षा रणनीति निर्माण लगायतका जम्मा 20वटा निर्णयहरू भएका छन्। विभिन्न समूहहरूले विविध माग राखी प्रदर्शन, धरना, विरोध, जुलुस लगायत गरिरहेको गतिविधिहरूको सूक्ष्म निगरानी गर्ने साथै समन्वयात्मक रूपमा प्रभावकारी सुरक्षा व्यवस्था मिलाइएको छ।
सुरक्षा निकायहरूबाट सुरक्षार्थ परिचालन हुने कर्मचारीहरूलाई आवश्यक पर्ने बन्दोबस्तीका सामानहरू खरिद व्यवस्थापन गर्ने कार्य भइरहेको छ। आगामी निर्वाचनलाई लक्षित गरी म्यादी प्रहरी भर्ना गर्ने योजना अघि बढाइएको छ।